Is in here in Matthew 6.
अनि मत्तीको 6मा हामी हेर्न सक्छौँ कि यहाँनिर मुख्य पद तपाईँले भेट्टाउन सक्नुहुनेछ है राज्यको बारेमा चाहिँ।
Yeah? Matthew 6, verse 25 until verse 33. So it's going to be a long passage. If you have a Bible, please turn to Matthew 6, 25.
Matthew 6को 25देखि 33सम्म है।
We're going to read on.
यदि तपाईँहरूसँग बाइबल छ भने बाइबल पल्टाउन सक्नुहुन्छ है हाम्रो साथमा। ल, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न त अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फूलहरूलाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउला कि के पिउला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। आमेन।
Let us pray.
आउनुहोस् प्रार्थना गरौँ।
Holy Spirit, come and open our hearts
पवित्र आत्मा आउनुहोस् र हाम्रो हृदय खोल्नुहोस्
and plant the seeds of your words into the heart that you have prepared.
अनि तपाईँको वचनको बिउ हाम्रो हृदयमा जुन तपाईँले तयार गर्नुभएको छ रोप्नुहोस् प्रभु।
I grab hold of the spirit of distraction and cast it out in the name of Jesus.
अनि सबै त्यो अल्मलाउने आत्मालाई हामी यसरी प्रभु येशूको नाउँमा इन्कार गर्दछौँ।
Holy Spirit, come and fill it in this place.
पवित्र आत्मा आउनुहोस् र यस ठाउँमा भर्नुहोस् प्रभु।
Lead every one of us here to understand you and your words.
हामी सबै यहाँ भएका सबैलाई डोराएर तपाईँको वचन बुझ्नलाई क्षमता दिनुहोस् येशूको नाउँमा, Amen.
In Jesus' name, amen. Amen. Before I start my words, how about we say to ourselves as a determination, say, I'm going to receive every word spoken today. Every word of God spoken today.
अनि सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले यसरी भन्नुहोस् कि मैले आज बोलेको हरेक वचनलाई म चाहिँ लिनेछु भनेर भन्नुहोस् है।
Can we say that?
भन्नुहोस्,
I'm going to receive every word of God spoken today.
आज प्रभुको हरेक वचन जुन बोलिन्छ त्यो म लिनेछु भनेर भन्नुहोस् ल, त्यो म लिनेछु। आमेन।
Amen. I was quite surprised to hear the insomnia these days. So many people are suffering from insomnia, sleepless nights.
अनि म अचम्म भएँ कि आजभोलि यति धेरै मानिसहरूले चाहिँ राति सुत्न नसक्ने बिमारले गर्दा सताइरहेको छ है।
And it's only not young, old people, but also young people.
बुढापाकालाई मात्रै नभएर जवानहरूलाई पनि यो समस्या रहेछ।
It doesn't matter of the age, throughout all age, many people suffering from sleepless nights.
अनि यहाँनिर उमेरको कुनै मायने राख्दैन, तर जुनै उमेरलाई पनि यो समस्याले सताएको मैले देख्दछु। उनीहरू रातभरि सुत्न सक्दैनन्।
Have you ever had a sleepless night?
के तपाईँहरूले कहिले यस्तो महसुस गर्नुभएको छ, अनिदो हुनुभएको छ रातभरि सुत्न नसकेर?
Yeah, some, yeah. Have you ever, yeah? Have you, yeah? What is the things? Usually sleepless nights comes when there are a lot of worries.
अनि प्रायः जसो यो रातमा सुत्न नसक्ने समस्या चाहिँ तब आउँछ भने जब हामी एकदम शरीरमा थाकेका हुन्छौँ।
Yeah? What is a thing that worries you a lot?
अनि के कुराले चाहिँ तपाईँलाई ज्यादा चिन्ता बनाउँछ त, चिन्तित बनाउँछ त?
Yeah? And this passage, yeah, is within the context of Jesus' teaching on about worry.
अनि यो खण्डमा चाहिँ परमेश्वरले, येशूले चाहिँ चिन्ताको बारे सन्दर्भमा चाहिँ बताउनु भएको छ, शिक्षा दिनुभएको छ।
What will I eat? How will I pay the bill?
मैले के खाउला, मैले कसरी बिल तिरौला,
How am I going to find my future marriage partner?
मैले भविष्यमा गएर मेरो जीवनसाथी कसरी भेट्टाउला,
Yeah? And what will happen to my children's future?
मेरो नानीहरूको, बालबालिकाहरूको, मेरो बच्चा बच्चीहरूको भविष्य कस्तो होला,
Where can I buy my own home?
मैले कहाँनिर मेरो घर किन्नु सक्छु होला।
Yeah? Worries can go on and on.
यस्तो खाले चिन्ताहरू भइ नै रहन्छ, आउनै जान्छ।
Yeah?
One person puts it like one research.
अनि एउटा व्यक्तिले चाहिँ उसले गरेको अनुसन्धानको अनुसारमा यसरी भनेका छन्।
An average person
अनि एउटा औसत व्यक्तिले
is the worry, anxiety,
उसको औसत व्यक्तिको चाहिँ चिन्ता है, फिक्री,
is focused on these categories.
अनि यी कुराहरूमा चाहिँ ध्यान केन्द्रित भएको हुन्छ अरे।
This is average person research, yeah?
एउटा औसत व्यक्तिहरू, एउटा औसत व्यक्तिको चिन्ता फिक्री चाहिँ यी कुराहरूमा चाहिँ केन्द्रित भएको हुन्छ अरे है।
We have that on the screen, yeah?
यहाँ हेर्नुहोस् ल, स्क्रिनमा हामीसँग छ
We don't have that on the screen? Oh, we don't have that on the screen. Oh, okay.
छैन,
Well, it doesn't matter. I will read it out.
अनि म पढेर सुनाउनेछु तपाईँहरूलाई।
Yeah. An average person's anxiety on is 40%, almost half, yeah?
अनि औसत व्यक्तिको 40% जति चिन्ता चाहिँ
You know, people feel anxious, you know?
उनीहरू एकदमै तनावमा हुन्छ नि, उनीहरू एकदमै है,
Anxious, 40% on things that will never happen.
उनीहरूको त्यो तनाव केमा हुन्छ अरे भन्दाखेरि चाहिँ 40% तनाव केमा हुन्छ भन्दा जुन कुरा त्यो कहिले पनि हुने छैन, त्यस्तो कुराहरूमा चाहिँ बेसी तनाव हुन्छ है।
40%. 40% on things that will never happen. And 30%
अनि 30%
things about the past that cannot be changed.
अनि बितिसकेको विगतको समयको लागि चाहिँ उनीहरूले बेसी 30% चिन्ता गर्छन् अरे, जुन कुरा परिवर्तन गरेर सकिँदैन।
12% things about criticism by others, mostly untrue.
12% अरू व्यक्तिले मलाई के भने, कस्तो आलोचना लगाए भन्ने कुराहरूमा चिन्तित भएर 12% खेर जाँदो रहेछ उसको, जुन कुरा चाहिँ प्राय असत्य हुन्छ है।
This is already over 80% of the anxiety of an average person
अनि यो चाहिँ 80% जति भइसक्यो। अनि एउटा औसत व्यक्तिको 80% जति यहाँनिर गइसकेको छ तिनवटा चिन्ताले,
on things that will never happen, on things of the past that you cannot change, on things about criticism by others that is not true.
जुन कुरा कहिले पनि हुँदैन हैन, जुन कुरा विगतमा बितिसकेको छ अनि जुन कुरा अरूले आलोचना गरेको कुराहरूमा बेसी चिन्ता गरेर जुन चाहिँ सत्य पनि होइन प्रायः जसो समयमा।
And 10%
अनि 10% चिन्ता चाहिँ
about health, which gets worse with stress.
10% चिन्ता चाहिँ स्वास्थ्यको बारेमा हुँदो रहेछ।
Yeah?
जुन कुरा चाहिँ उसले जति चिन्ता गर्दै गयो उति नै त्यो स्वास्थ्य चाहिँ हानि भइरहेको हुन्छ।
Oh, hurts here. Maybe I've got some cancer here. Oh, whatever, yeah.
अनि भइरहेछ ला मलाई यहाँनिर क्यान्सर भयो होला भन्ने पिरहरू।
Yeah. Worries about health.
अनि यस्तो स्वास्थ्यको चिन्ताले गर्दा
Yeah? That's but only 10%, better than 40% of worrying about things that will never happen.
त्यो 10% मात्रै हुन्छ। यो चाहिँ झन् त्यो 40% जुन कुरा हुनै सक्दैन भन्ने कुराहरूमा जुन चिन्ता गर्छ त्योभन्दा त धेरै राम्रो हो, 10% मात्रै छ।
And only 8% the anxiety comes about real problems that will be faced.
अनि 8% तनाव चाहिँ जुन सामना गर्नुपर्ने वास्तविक समस्याहरू छ नि त्यसको बारेमा मात्रै आउँदो रहेछ।
Yeah. You know, when you worry about the future and the past,
यदि तपाईँले भविष्यको बारेमा र अनि बितेको विगतको समयको बारेमा चिन्ता गर्नुहुन्छ भने
it robs away the joy of today.
तपाईँको आज तपाईँले पाउनुपर्ने आनन्द खोसेर लैजान्छ त्यसले।
Yeah? A lot of worries is about the future and the past.
प्रायः जसो चिन्ता चाहिँ भविष्यमा हुने कुरा अनि बितेको कुराहरूमा गरिन्दछ।
I mean, why worry about what was already past?
किन चिन्ता गर्नु त, जो बिति गयो त्यो कुरालाई लिएर किन चिन्ता गरिरहनु?
And you know, a lot of time we worry about the future, it doesn't happen that way.
प्रायः जसो हामीले भविष्यको बारेमा चिन्ता गरिरहेको हुन्छौँ, तर जुन कुरा त्यो तरिकामा हामीले सोचेको तरिकामा हुँदैन।
According to these statistics, about like 90% of our anxieties is on the past, on the future, on the things that are not exactly that will happen.
यो अनुसन्धानको हिसाबमा हेर्ने हो भने हामीले 90% भन्दा ज्यादा कुरा चाहिँ हामीले बितेको कुरामा, भविष्यमा आउने कुरामा, जुन कुरा हुँदै हुँदैन अरूको आलोचनामा खर्च गरिरहेका हुँदो रहेछ।
That happens in that way anyway. About criticism about others.
अरूले गरेको आलोचनाहरू अनि अरूको बारेमा चाहिँ चिन्ताले लिइरहेको हुँदो रहेछ यो समय।
Why let these worries about future and the past rob away my joy of today?
किन बितेको समय र अनि भविष्यको समयको चिन्ता गरेर आज मैले पाउनुपर्ने आनन्दलाई खोसेर लैजान किन दिने त?
Why worry about on things that has not happened?
किन त्यसको बारेमा चिन्ता गर्ने जुन कुरा भएकै छैनन्?
Yeah? You see, joy and worry cannot coexist.
अनि तपाईँलाई थाहा छ, आनन्द अनि चिन्ता एकै ठाउँमा रहन सक्दैन
Yeah? True? Yeah?
है।
Now, can I get the young people at the back seat more towards the front? Come, come. Because there are babies at the back, you'll be distracted throughout. So come, those who are sitting at the back, actually, even the second last row, the adults come, there are more seats here.
अगाडि अगाडि Seat खाली छ, यहाँ भएको ठाउँमा हो।
Yeah. Yeah. Come, come, I will wait for you. It's important message. Yeah. I want you to get all of you, not even have one word of God dropped. Receive it to the full.
अनि धेरै इम्पोर्टेन्ट मेसेज छ यो कुरा चाहिँ तपाईँहरूले एकदम राम्रोसँग लिनुहोला होइन। यहाँ अगाडि आएर बस्नुहोस्।
Yeah, there are many seats on this side too. Yeah? Yeah. All right. So I want to ask you, yeah?
अनि म तपाईँहरूलाई यो सोध्न चाहन्छु,
What's occupying your thoughts?
तपाईँको विचार, सोच विचारहरू के कुराले ओगटिरहेको छ त?
We are constantly thinking, what's occupying your thoughts?
हामी प्रायः जसो सोचिरहेका हुन्छौँ होइन, त्यो सोच केले ओगटिरहेको छ त तपाईँको?
I personally have a lot of things to worry about.
अनि मेरो आफ्नो व्यक्तिगत कति धेरै कुराहरू छन् है चिन्ता गर्नुपर्ने।
I have how many children, so I have a lot to worry about.
मेरो कति धेरै छोराछोरीहरू हुनुहुन्छ अनि मेरो धेरै चिन्ता गर्नुपर्ने कुराहरू छ।
I dwell on you, each one of them, you sometimes, and my head wants to, I feel like I'm going to burst.
मैले तपाईँहरू हरेकको लागि सोचिरहेका हुन्छु। कतिपय समयमा मलाई यस्तो हुन्छ कि मेरो टाउको गह्रौँ भएर आउँछ, भारी भएर आउँछ।
Yeah, and not, and then also I have families in Australia. My dad constantly telling me, when are you coming? When are you coming?
अनि तपाईँहरू मात्रै नभएर मेरो परिवार जो अस्ट्रेलियामा हुनुहुन्छ त्यहाँनिर मेरो चिन्ता भइरहेको हुन्छ। उहाँ बाबाले भन्नुहुन्छ कि कहिले आउँछौ तिमी, कहिले आउँछौ भनेर घरिघरि सोधिरहेको हुन्छ, सोधिरहनु भएको हुन्छ।
Because he misses me, yeah? Yeah, and I have, of course, different things, office work, and I can, if I choose to worry, I can worry about my future.
किनभने उहाँ अनि त्यसको साथसाथै अब अफिसको कामहरू छ, विभिन्न कुराहरू छ।
I have plenty of things to worry about, don't I?
यदि मैले चिन्ता गर्न छान्ने हो भने मसँग थुप्रै कुराहरू छन् है जसको लागि म चिन्ता गरिरहन सक्छु।
Yeah? Sometimes I think, who can do this? How can I handle all this?
अनि कसले यो कुरा गर्न सक्छ, अनि कसरी म यो कुरालाई सम्हाल्न सक्छु भन्ने कुराहरू आउँछ है कतिपय समयमा।
But I realize that worrying does not help.
अनि मैले यो जानेको
Does not help.
छु कि चिन्ता गरेर कुनै पनि सहायता हुँदैन।
Well, it helps one thing.
अनि त्यसले एउटा कुरा मात्रै सहायता गर्छ,
It helps me age faster.
चिन्ता गर्नाले एउटा कुरा मात्र सहायता गर्छ, यसले मलाई झन् छिटो बुढी बनाउँछ है।
Yeah? Yeah, it helps add stress. That's what it helps, yeah?
अनि यो चिन्ताले चाहिँ बुढी देखिन थाल्छ हैन।
Yeah. So do not focus on the problem. Do not focus on the problem.
त्यसै कारणले तपाईँको समस्या के छ त्यसमा तपाईँले आफ्नो ध्यान केन्द्रित नगर्नुहोस्।
Focus on the answer.
अनि तपाईँले त्यसको साटो केमा त त्यसको उत्तरमा, जवाफमा चाहिँ ध्यान केन्द्रित गर्नुहोस्।
Yeah? And Jesus is the answer.
अनि येशू नै जवाफ हुनुहुन्छ।
Yeah? So, amen. What do you see at the top here?
यहाँ माथि तपाईँहरूले के देख्दै हुनुहुन्छ त? देख्नुहुन्छ? हामी के गर्न सक्दैनौँ भन्ने कुरालाई हामी हेर्दैनौँ, परमेश्वरले गर्न सक्नुहुने कुरालाई हामी हेर्दछौँ।
I choose, this is a decision. I choose not to look at what I cannot do.
अनि यहाँनिर यो एउटा निर्णय हो, हामीले गर्ने सतर्क निर्णय हो कि म के गर्न सक्दिनँ भन्ने कुरामा म हेर्दिनँ,
But I choose to look at what God can do.
तर म के कुरा हेर्छु त परमेश्वरले जे गर्न सक्नुहुन्छ त्यो कुरालाई हेर्छु।
Amen?
आमेन।
It's such a joy to look at what God can do because He can do amazing stuff, yeah?
यो एकदमै आनन्दमय कुरा हो है, जब तपाईँले प्रभुले के गर्न सक्नुहुन्छ भनेर हेर्नुहुन्छ, किनभने परमेश्वरले सब थोक गर्न सक्नुहुन्छ।
It's a joy. Amen?
Amen.
But it's such a depressing to look at what I cannot do.
तर यो एकदमै,
It's so depressing to look at what I cannot do.
तर जुन कुरा मैले गर्न सक्दिनँ त्यो कुरामा मैले ध्यान दिने हो भने त्यो एकदमै निराशापूर्ण हुन्छ, एकदमै डिप्रेसिङ हुन्छ त्यो कुरा।
It's depressing when you look at the problems.
जब तपाईँले समस्याहरूलाई हेर्नुहुन्छ तब तपाईँ चिन्तित हुनुहुन्छ।
Okay, look at it and worry about it if it helps, but it does not help other than making you age faster. Yeah?
यदि तपाईँले त्यो हेरेर चिन्ता गरेर त्यो सुल्झिन्छ भने हेर्नुहोस्, तर त्यसले त्यो सुल्झाउने होइन, तर तपाईँलाई उल्टो के गर्छ त झन् बुढा अनि बुढी बनाइरहेको हुन्छ है, उमेरमा बढाइरहेको हुन्छ।
Yeah? So you know what? When I feel down,
जब म शङ्का आउँछ ममा,
I look at what God can do.
तब म प्रभुले के गर्न सक्नुहुन्छ भन्ने कुरामा हेर्दछु।
And there's such a hope to look at what God can do.
अनि त्यो यस्तो आशापूर्ण हुन्छ जब तपाईँले प्रभुले के गर्न सक्नुहुन्छ भन्ने कुरालाई हेर्नुहुन्छ भने।
Amen?
Amen.
So, would you make a choice that you will look at what God can do and not look at what you cannot do?
के तपाईँले आज निर्णय गर्न सक्नुहुन्छ त तपाईँले आफूले गर्नु नसक्ने कुरालाई नहेरेर गर्नुहुन्छ?
Would you? Only 2 people, yes. 3, 4, 5.
Yes.
Would you look at what God can do?
के तपाईँले परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने कुरालाई हेर्नुहुन्छ?
Amen.
Amen.
Yes, I love Christina sister. Yeah? You will have what God can do.
Amen, amen.
Yes.
तपाईँले प्रभुले के गर्न सक्नुहुन्छ त्यो कुरा तपाईँले पाउनुहुनेछ।
This is the kingdom mindset.
अनि यो नै राज्यको मानसिकता हो।
Yeah? As we choose to look at what He can do,
जब हामी उहाँले के गर्न सक्नुहुन्छ भन्ने कुरामा हामी हेर्दछौँ भने अनि उहाँले त्यो कुरा गर्नुहुन्छ।
you know what? He does it. He does it. As we look at what He can do, He does that.
परमेश्वरले गर्न सक्नुहुने कुरालाई जब हामी हेर्छौँ भने उहाँले त्यो कुरा गर्नुहुन्छ।
That's why Jesus said, even if you had a faith like a little mustard seed, you can move a mountain.
त्यसै कारणले येशूले भन्नुभएको छ, यदि तिमीसँग सानो रायोको दाना जति विश्वास छ भने तिमीले पहाडलाई हटिजा भनेर पनि त्यो हट्नेछ भनेर भन्नुभएको छ।
This is faith. Look at what God can do.
विश्वास, परमेश्वरले गर्न सक्नुहुने कुरालाई हेर्नु यो विश्वास हो।
Have faith.
अनि विश्वास राख्नुहोस् तपाईँले।
Think about this.
यो सोच्नुहोस् है,
When was the last time you saw a child worrying about how their needs would be met tomorrow?
तपाईँले अन्तिम पटक कहिले देख्नु भएको थियो एउटा सानो बच्चालाई, जुन बच्चाले चाहिँ म भोलि के गरौँला, कसो गरौँला भनेर चिन्ता गरिरहेको कहिले देख्नु भएको थियो सानो बच्चालाई?
When was the last time, who's the youngest here? Maybe our Nathan, yeah? Yeah, Nathan's the youngest, yeah? Nathan, we love you.
Nathan सबभन्दा सानो छ।
Yeah? When was, Tula sister, when was the last time you saw Nathan worrying about, would I be able to have my meal tomorrow? Never, yeah?
नेथनले चाहिँ अब म भोलि गएर मेरो खाना के होला, मेरो दुध मैले पाउँछु कि पाउँदिनँ होला भनेर उसले सोचेको, त्यसबारेमा चिन्ता गरेको कहिले देख्नु भएको थियो?
Yeah?
देखेको छैन है।
You know, they have such a faith that their mother and father loves them so much they will give all their needs.
किनभने त बच्चाहरूलाई यति साह्रो विश्वास छ आमा बाबाप्रति कि उनीहरूले बाबा आमाले मलाई चाहिने हर थोक पुऱ्याइदिनुहुन्छ भन्ने त्यो भरोसा उनीहरूमा हुन्छ।
Yeah? They just believe they have that faith.
अनि उनीहरूले यो विश्वास गर्दछन् कि त्यो विश्वास उहाँहरूको बाबा आमामाथि राखेको विश्वास उनीहरूले गर्दछन्।
You know, in the passage we read today, Jesus talks about the birds and flowers in the field.
अनि आज हामीले पढेको खण्डमा यहाँनिर भनेको छ आकाशमा उड्ने चराहरूको बारेमा बताउनु भएको छ अनि र भुइँमा फुल्ने फुलहरूको बारेमा बताउनु भएको छ।
Yeah? The flowers of the field that are here today and then gone tomorrow.
अनि त्यो आज भुइँमा फुल्ने फुलहरू आज छन् त भोलि छैनन्।
Yet God clothed them so beautifully, even better than the most splendid clothes of the king,
तर पनि परमेश्वरले त्यो फुलहरूलाई यति साह्रो वैभवमा पहिराउनु भएको छ, त्यो राजा सोलोमन भन्दा पनि अझ ज्यादा वैभवमा त्यो फुलहरूलाई पहिराउनु भएको छ।
of a King Solomon. And Jesus saying, how much more than the one you that I have a covenant relationship as well. Yeah, covenant relationship will be looked after.
अनि येशूले भन्नुहुन्छ, यदि त्यो फुलहरूलाई त्यसरी पहिराउनुहुन्छ भने अझ कति बेसी तपाईँ हामीलाई पहिराउनुहुन्छ होला, जोसँग चाहिँ येशूले आफ्नो करारको सम्बन्ध बाँध्नु भएको छ।
He is a good father. God is a good father who provides.
उहाँ असल पिता हुनुहुन्छ, परमेश्वर असल पिता हुनुहुन्छ जसले जुटाउनुहुन्छ।
He provides our needs.
उहाँले हाम्रो आवश्यकताहरू जुटाउनुहुन्छ।
So, yeah.
त्यसै कारण
Oh, that was the first point I already covered. Second point I already covered, yeah? To look at what God can do, yeah? So now we are moving into third point.
तेस्रो पोइन्टमा
What does it say?
राज्यको प्राथमिकता चाहिँ तय गर्नुहोस् है।
Yeah? What does it say?
राज्यको प्राथमिकता तय गर्नुहोस्।
Quite long in Nepali, yeah? I realize translation of English in Nepali is much longer, yeah? Yeah? So can you all say that?
राज्यको, सबै भनौँ है, राज्यको प्राथमिकता बनाउनुहोस् अथवा तय गर्नुहोस्।
Yeah, amen. What are you seeking first?
तपाईँले के खोज्दै हुनुहुन्छ त पहिला?
Yeah? What are you seeking first? I'm not talking about what are you seeking, but what are you seeking first?
तपाईँले के खोज्दै हुनुहुन्छ भनेर भनेको छैन यहाँ मैले। तपाईँहरूले पहिला के खोज्दै हुनुहुन्छ?
You know what makes a difference between those who believe in Jesus and those who don't?
जसले येशूलाई विश्वास गरेका छन् र जसले विश्वास गरेका छैनन्, यी दुईटा झुन्डमा के भिन्नता तपाईँले पाउनुहुन्छ त?
के कुराले भिन्न बनाउँछ यो झुन्डलाई?
Yeah? What makes a difference between the real one and the not the real Christian, so-called?
अनि सही इसाईहरू र जुन चाहिँ not real क्रिस्चियनहरूमा चाहिँ के कुराले भिन्नता ल्याउँदछ त?
The real follower of Jesus.
जसले चाहिँ साँच्चै नै येशूलाई पछ्याएका छन् र जसले चाहिँ नाम मात्रले पछ्याएका छन्, यी दुईटामा केले भिन्नता ल्याउँदछ त? के कुराको भिन्नता छ?
By what they seek first.
उनीहरूले पहिला के खोज्दछन् त्यो कुराले चाहिँ भिन्नता ल्याउँदछ।
Yeah? This is how it's differentiated.
अनि यसरी नै भिन्नै बनाउँदछ त्यो दुईटा झुन्डलाई है, यसरी छुट्याउँदछ।
You know, Jesus said, the Gentiles, Gentile looks, seeks all these things like, what should we eat, what should we wear, what should we buy, and all these things. Gentiles seek those things first. Jesus, that's what Jesus said, right?
अनि
We read it? Yeah.
येशूले यहाँ भन्नुभएको छ कि वचनमा हैन, अन्य जातिहरूले त्यो शारीरिक आवश्यकताहरूको खोजी गर्दछन् है।
Yeah. The physical things.
उनीहरूले के लाउँ, के खाउँ, के पिउँला भन्ने कुराहरूको खोजी गर्दछन्।
Jesus said, Gentiles seek these things, these things meaning physical things first.
अनि येशूले भन्नुभएको छ कि अन्य जातिहरूले पहिला चाहिँ यी कुराहरूको खोजी गर्दछन्, शारीरिक कुराहरूको खोजी गर्दछन्।
Who are Gentiles? Those who are outside God. Yeah.
अनि अन्य जातिहरू भनेको के हुन् त? उनीहरू जो येशूभन्दा बाहिर छन्, येशूमा विश्वास गरेका छैनन्।
Now, as for you, chosen people of God, not a Gentile.
अनि तर तपाईँहरू जो येशूले चुन्नु भएको छ तपाईँहरूलाई,
Yeah. Jesus said, as for you, God's people, seek God's kingdom first.
अनि येशूले यसरी भन्नुभएको छ है तपाईँहरूलाई कि परमेश्वरको जनले परमेश्वरको राज्यको पहिला खोजी गर्दछ।
Yeah? Seek first his kingdom and his righteousness.
उहाँको राज्य अनि उहाँको धार्मिकताको पहिला खोजी गर।
That means seek first not what is seen with your physical eyes, but in what is in spirit.
यसको मतलब के हो भन्दा जे तपाईँले आँखाले देख्नुहुन्छ त्यो कुरा होइन, तर जुन तपाईँको आत्माले देख्दछ त्यो कुराहरूको खोजी गर्नुहोस् पहिला।
Yeah? Seek his peace, joy, his righteousness first.
उहाँको प्रेम, उहाँको आनन्द, उहाँको शान्ति अनि उहाँको धार्मिकताको पहिला खोजी गर्नुहोस्।
Love first. Seek first what God our King will be concerned about first.
अनि जे कुरामा हाम्रो परमेश्वर पिता चासो राख्नुहुन्छ त्यो कुराको खोजी गर्नुहोस्।
Yeah? Do you think when you see God in his kingdom, do you think he'll be concerned? How come you didn't have a house? How come you didn't save? You only saved $1,000. Come on, how come you have such a low bank account balance? Do you think God will be so concerned about all those things?
job परमेश्वरले हामीलाई भेट्नुहुन्छ तब के तपाईँलाई यस्तो लाग्छ कि परमेश्वरले हे कसरी तिमीसँग चाहिँ घर पनि नभएको, अरे तिम्रो त 1000 मात्रै ब्याङ्क ब्यालेन्स रहेछ, हत्तेरी किन यति थोरै मात्रै ब्याङ्क ब्यालेन्स भनेर सोध्नुहुन्छ होला? यो कुरामा चासो राख्नुहुन्छ होला हाम्रो परमेश्वर?
How come you dress so badly?
अनि परमेश्वर होइन कस्तो नराम्रो लुगा लगाएको तिमीले भनेर भन्नुहुन्छ होला?
China. China. I get always confused between China and Hoina, yeah? Tell me when to use what, you know?
A lot of different situations.
Okay, help me with Nepalese. Okay, you know, but definitely you know that God will not talk, how come you were so poor, you know? He will not say that.
अनि तपाईँलाई पनि थाहा छ कि परमेश्वरले तिमी कति साह्रो गरिब भनेर कहिले पनि भन्नुहुन्न है।
You always say that. But what do you think God will be concerned about when he sees you in heaven?
तर जब परमेश्वरले तपाईँलाई भेट्नुहुन्छ त्यतिखेर उहाँले के भन्नुहुन्छ होला त?
When you are in his kingdom, what do you think he will be so concerned about?
जब तपाईँ उहाँको राज्यमा जानुहुन्छ अनि उहाँले के कुरामा बेसी चासो राखेर तपाईँलाई सोध्नुहुन्छ होला त?
Well, he will be concerned whether you loved him with all your heart or not.
उहाँले चाहिँ तपाईँले पूर्ण हृदयले तपाईँले उहाँलाई प्रेम गर्नुभयो या गर्नु भएन भन्ने कुराहरूले उहाँले सोध्नुहुन्छ, चासो राख्नुहुन्छ त्यो कुरामा।
He'll be concerned. He'll be looking whether you loved and were compassionate to others or not.
उहाँले यो कुरा हेर्नुहुन्छ कि के तपाईँले चाहिँ अरू व्यक्तिहरूसँग दयालु व्यवहार गर्नुभयो कि भएन, अरूलाई प्रेम गर्नुभयो कि भएन भन्ने कुराहरू हेर्नुहुन्छ उहाँले।
And he'll be concerned whether you had humility, whether you're humble or not.
अनि उहाँले यो कुरालाई हेर्नुहुन्छ, यो कुरामा चासो राख्नुहुन्छ कि तपाईँ नम्र हुनुभयो कि भएन, व्यवहारमा नम्रता प्रदान गर्नुभयो कि भएन।
He will definitely be concerned whether you obeyed, you lived in submission or not.
उहाँले अवश्य पनि यो कुरामा चासो राख्नुहुन्छ कि तपाईँले चाहिँ आज्ञा पालन गर्नुभयो कि भएन र उहाँको अधीनमा रहनुभयो कि भएन भन्ने कुरामा।
And he will look at whether you had a self-control on your words, on your
अनि उहाँले यो कुरा संयम हुनुभयो कि भएन भन्ने कुराहरू उहाँले हेर्नुहुनेछ।
In your temper.
तपाईँको स्वभावमा के तपाईँ सही स्वभावमा हुनुहुन्थ्यो भन्ने कुरा हेर्नुहुनेछ।
He will look at whether you controlled your mouth. He will look at whether you were patient.
अनि उहाँले के तपाईँले आफ्नो मुखलाई, जिब्रोलाई नियन्त्रण गर्नुभयो त, के तपाईँ चाहिँ एकदमै संयम भएर रहनुभयो त, धैर्य भएर रहनुभयो त भन्ने कुराहरू उहाँले हेर्नुहुन्छ।
And he will look at whether you're righteous or you are hiding sin.
अनि उहाँले यो हेर्नुहुन्छ कि तपाईँ धार्मिकताको वस्त्र पहिरनु भएको छ कि छैन, अथवा तपाईँ झुटमा, पापमा जिरहनु भएको छ भन्ने कुरा हेर्नुहुन्छ।
And he will look at whether you are understanding or critical on others.
अनि के तपाईँले आफ्नो सोच अरूप्रति आलोचना टाइपको सोच राख्नु भएको छ कि छैन भन्ने कुराहरू उहाँले हेर्नुहुन्छ।
These are matters. These are the things that matters first in his kingdom.
अनि यी कुराहरू चाहिँ उहाँको राज्यमा पहिलो हुन्। अनि यो कुराहरू उहाँले चासो राख्नुहुन्छ।
Yeah? And Jesus saying, seek these things first.
अनि
Seek these things first.
परमेश्वरले यी कुराहरू है, यी कुराहरूको खोजी गर, यो सही कुराहरूको खोजी गर भनेर भन्नुभएको छ।
Yeah? Yeah. And does that mean all our physical needs are not important? Doesn't matter to God?
त्यसको मतलब के हाम्रो शारीरिक आवश्यकताहरू चाहिँ कुनै पनि मायने राख्दैन त, हामीलाई चाहिँदैन त त्यो कुराहरू?
Let's look at the next point.
हामीले अर्को पद हेर्नेछौँ, अर्को बुँदा।
Yeah? Yeah. Yeah. It says, now, when you seek the things of the kingdom first, then all these things with our physical needs will be added onto you.
अनि उहाँले भन्नुभएको छ कि तिमीले राज्यको यी सबै थोकहरूको तिमीले खोजी गर अनि यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ भनेर प्रभुले भन्नुभएको छ।
Will be added onto you. Look at the word added carefully.
अनि थपिनेछ भन्ने कुरालाई एकदम राम्रोसँग हेर्नुहोस्।
The word add does not mean replace.
थपिने भन्नाले त्यसको सट्टामा राख्ने भनेको होइन है।
Yeah, it doesn't mean because you seek kingdom first, you will not have the things of the need of the physical need.
के तपाईँले राज्यको खोजी गरेको कारणले गर्दा तपाईँले संसारको उयो पाउँछ भनेको होइन।
No. It's not like if you have these things, you cannot have that. It's not like it's like not replacing one with the other.
तपाईँले यो कुरा पाउनुभयो त्यसै कारणले यो कुरा पाउनु हुँदैन, अथवा यसको सट्टामा यो पाउनुहुन्छ भन्ने कुरा होइन, यो साटोमा भन्ने कुरा आउँदैन।
You get it? Well, this is what it's saying. If you seek God's kingdom and His righteousness first, you will have this and that too.
अनि उहाँले के भन्नुभएको छ भने जब तपाईँले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुहुन्छ भने तपाईँलाई यो कुरा पनि पाउनुहुनेछ, यो कुरा पनि तपाईँलाई थपिनेछ भनेर भनेको छ है।
Added. Hallelujah. He is a Jehovah Jireh who provides.
उहाँ चाहिँ छुट्याउने परमेश्वर हुनुहुन्छ।
Amen. But you know what? If you seek these things first, physical needs first, yeah, you will definitely not have this. And sometimes you don't even have this properly.
तर यदि तपाईँले आफ्नो शारीरिक आवश्यकताहरूको पहिला खोजी गर्नुहुन्छ भने होइन, तर तपाईँले यो पाउनु सक्नुहुने छैन, राज्यको कुराहरू पाउन सक्नुहुने छैन र कतिपय समयमा यो सांसारिक कुराहरू पनि तपाईँले पाउन सक्नुहुने छैन।
What a bad deal. Yeah. So come on, be smart.
त्यही कारणले एकदमै होसियार हुनुहोस्, स्मार्ट हुनुहोस् है,
Yeah. Have both.
दुवै कुरा पाउने हुनुहोस् तपाईँहरू।
But the key is seek first kingdom and its righteousness.
त्यसको लागि मुख्य उपाय के छ?
First.
पहिला उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर्नुहोस्।
It's not like seeking this and seeking that. Oh, yes, seek both here and there. No. Seek first this thing, the kingdom of and its righteousness.
अनि म यो पनि खोज्छु, म यो पनि खोज्छु, यता पनि उता पनि दुवै खोज्छु भनेको होइन। तर पहिलो कुरा के खोज्नु भनिएको छ? पहिला उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर्नुहोस् भनिएको छ है।
And this thing is given as a bonus. This is a bonus.
अनि यदि तपाईँले यो उहाँको राज्य र धार्मिकताको खोजी गर्नुहुन्छ भने यो सांसारिक कुरा यी सबै थोक के त बोनसको रूपमा तपाईँले पाउनुहुनेछ।
Let's look at Proverbs 10:3.
हितोपदेशको 10:3 हामी हेरौँ। परमप्रभुले धर्मीहरूलाई भोकै रहन दिनुहुन्न, तर उहाँले दुष्टको लालसालाई विफल पार्नुहुन्छ। आमेन।
Amen. The next one, Psalm 34:10.
जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन।
You know, young lion signifies the powerful and, strong.
आमेन। अनि यहाँ जवान सिंहहरू भनेर एकदम शक्तिशाली, एकदमै बलियो कुराहरूको जनाएको छ है।
Yeah, even then, yeah. But those who seek the Lord will lack nothing.
तरै पनि जति बलियो, जति शक्तिशाली भए तापनि परमेश्वरको खोजी गर्नेहरूले के त कुनै पनि कुराको अभाव हुँदैन।
Let's look at another one, the last one, Psalm 37.
अनि Psalm 37, भजन सङ्ग्रह 37, म जवान थिएँ, अब म वृद्ध भएको छु, सबै थोक तिमीहरूको निम्ति थपिनेछ भन्ने प्रतिज्ञा तिनको मुठी सधैँ उदार रहन्छ र तिनले खुला रूपले पैँचो दिन्छन् र तिनका सन्तानहरूले आशिष पाउनेछन्। आमेन।
Amen. You never see a righteous person, children begging, meaning lacking things.
अनि तपाईँले कहिले पनि धार्मिक व्यक्तिहरूले खाँचोमा परेको तपाईँले देख्नु सक्नु हुँदैन।
Yeah? You want to pass a good inheritance to your children, seek first his kingdom and his righteousness.
अनि यदि तपाईँले आफ्नो
Your children will be blessed.
सन्तानमा चाहिँ राम्रो कुरा तपाईँले सार्न चाहनुहुन्छ भने तपाईँले पहिला चाहिँ उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर्नुहोस्।
Okay, so God is a good father who gives this promise.
अनि परमेश्वर असल पिता हुनुहुन्छ जसले उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ।
And this is the next point. God is a good father.
अनि परमेश्वर हाम्रो असल पिता हुनुहुन्छ। हाम्रो अर्को पद, अर्को मुद्दा।
What does it say? In Luke chapter 12, verse 29 to 30. I'm giving all these verses so you know the promise of God that you can claim and trust on.
अनि मैले यो सबै पदहरू तपाईँहरूलाई दिइरहेको छु ताकि तपाईँहरूले चाहिँ यो पदहरूलाई चाहिँ तपाईँले दाबी गरेर तपाईँले उहाँको आशिषलाई बहाउनुहोस् है। यो चाहिँ लुका 12:29 देखि 32 सम्मको छ।
Okay?
के खाउला कि के पिउला भनी तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहौ, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ, तर परमेश्वरका राज्यको खोजी गर र यी सबै थोक तिमीहरूलाई दिइनेछ। सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। आमेन।
Amen. What does it say? It is God's, the Father's good pleasure to give you good things.
अनि यहाँ के भनिएको छ त, हामीलाई असल थोक दिन चाहिँ प्रभु प्रसन्न हुनुहुन्छ।
It's His good pleasure to give you the best things in the kingdom.
अनि यो राज्यको सबैभन्दा असल थोकहरू हामीलाई दिन उहाँ प्रसन्न हुनुहुँदो रहेछ।
All the things of the kingdom that you need.
सबै राज्यको सबै थोक जो उहाँले दिन चाहनुहुन्छ
Yeah? Oh, my show. Thank you. Yeah? So, it is His pleasure. Ask the good Father.
अनि उहाँ प्रसन्न हुनुहुन्छ यो दिनको लागि। त्यसैले उहाँलाई माग्नुहोस्,
Ask the good Father.
उहाँलाई माग्नुहोस्।
Sometimes people have a distorted picture of our Father God.
अनि कतिपय समयमा मानिसहरूको यस्तो खाले दृश्य चित्र बनाइरहेका हुन्छन् पिताको।
It looks at God as somebody who loves punishing people. Oh, you naughty boy, you suffer. Oh, you didn't do the, you suffer that way. Ha, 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 ha. You know?
अनि कतिजनाले यस्तो खाले चित्रण गरिरहेका हुन्छन् परमेश्वरको कि परमेश्वरले चाहिँ तिमी चाहिँ खराब रहेछौ, तिमी चाहिँ एकदमै नटी रहेछौ, तिमीले
You need to be holy, so you suffer in the mountain.
यो तिमीले यो परिणाम भोग्नुपर्छ, तिमीले यो गलत कुरा गरेका रहेछौ, यो परिणाम भोग्नुपर्छ भन्ने खाले चित्रण उनीहरूले बनाएका हुन्छन्। अनि तिमी अपवित्र रहेछौ, बल्ल तिमीले चाहिँ यो परिणाम भोग भनेर भन्नुहुन्छ प्रभुले भन्ने खाले चित्रण गरिरहेका हुन्छन् परमेश्वर यस्तो हुनुहुन्छ भनेर है।
Hoina. This one correct?
तर यो होइन,
Hoina, correct, yeah.
यो गलत हो।
Yeah. He is a good father.
उहाँ असल पिता हुनुहुन्छ।
Yes. He wants to give you his kingdom. Ask, because he wants to give you. It's his good pleasure to give you good things in the kingdom. So ask, ask, ask.
उहाँले उहाँको राज्य दिन चाहनुहुन्छ अनि यो उहाँको असल थोकहरू दिन चाहनुहुन्छ अनि यो दिनको लागि उहाँ प्रसन्न हुनुहुन्छ। त्यसै कारणले माग्नुहोस् उहाँलाई, यी असल थोकहरू राज्यको कुराहरू माग्नुहोस्।
Yeah, and it's his promise that he will give you to those who ask.
अनि जसले उहाँलाई माग्छन् उहाँलाई दिन्छु भन्ने यो उहाँको प्रतिज्ञा पनि हो है।
He promised that. When somebody gave you the promise, what can you do?
जब कसैले प्रतिज्ञा दिनुभएको छ भने अथवा दिएका छन् भने तपाईँले के गर्नुहुन्छ त?
What do you do? When you want it? You claim it.
तपाईँले माग्नुहुन्छ नि त, दाबी गर्नुहुन्छ नि त है।
Claim it.
तपाईँले त यस्तो प्रतिज्ञा गर्नुभएको थियो मलाई दिनुहोस् भनेर दाबी गर्नुहुन्छ नि त, होइन?
Okay? My husband gave me a promise that he would take me to Europe 13 years ago.
मेरो
Yeah? Before we got married, okay, he compromised our honeymoon saying, I wanted to go to Europe as my honeymoon. And he said, after 1 year, within 1 year, I will take you there. So honeymoon somewhere just near. Yeah? So he promised.
Pastor पिटरले विवाहभन्दा अगाडि नै, हाम्रो विवाह पश्चात चाहिँ हाम्रो हनीमुन चाहिँ युरोपमा गएर मनाउने भनेर चाहिँ त्यो विवाहको एक वर्षभित्रमा हामी युरोप जाने भनेर चाहिँ उहाँलाई एउटा प्रतिज्ञा गर्नुभएको थियो है।
He have not kept that promise yet.
उहाँले चाहिँ आफ्नो प्रतिज्ञा अहिलेसम्म पनि पुरा गर्नुभएको छैन, 13 वर्ष भइसक्यो।
Always has a reason. Yeah?
अनि जहिले पनि केही न केही बहाना हुन्छ त्यसमा।
Okay? But you know what? I always claim it. You know, I say, you told me you would take me to Europe.
तर तपाईँलाई थाहा छ, मैले जहिले पनि त्यो कुरामा दाबी गर्छु, तपाईँले त भन्नुभएको थियो त युरोप लैजान्छु भनेर मैले जहिले पनि दाबी गरिरहेको।
You know, I feel like I have a right to claim it because he promised.
अनि मलाई लाग्छ कि मैले त्यो माग्नु सही छु, किनभने उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ नि त है।
And he feels very sorry whenever I claim it.
अनि जब जब मैले त्यसरी माग्छु उहाँलाई, अनि उहाँ चाहिँ एकदमै एकदमै सरी फिल गर्नुहुन्छ, एकदमै त्यो महसुस गर्नुहुन्छ नलगेकोमा, अनि एकदमै राम्रो हुनुहुन्छ है, नम्र व्यवहार गर्नुहुन्छ त्यो समयमा।
Yeah? Oh, you know, he tries to be nice to me, you know. Okay, maybe Pastor Peter has not kept the promise yet, but I believe he will. Yeah, I keep on claiming it, you know.
अनि उहाँले चाहिँ अहिलेसम्म आफ्नो प्रतिज्ञा पुरा गर्नु नभएको भए तापनि अवश्य एक दिन गर्नुहुनेछ, किनभने मैले सधैँ दाबी गरिरहेको छु।
But you know what? The good thing about, so it all depends who made the promise. Who made the promise?
अनि यो कसले चाहिँ प्रतिज्ञा गरेको छ भन्ने कुरामा भर पर्दछ है।
Okay? If Naya made a promise to me that he will take me to Europe, I will disregard it. Okay?
अनि यदि
Because I know he will take his parents first, not me. Right?
नयनले चाहिँ मलाई म तपाईँलाई युरोप लैजान्छु,
Oh, will you? You see, he's like, what?
Europe लैजान्छु भनेको छ भने मैले त्यो कुरालाई वास्ता गर्दिनँ, किनभने उसले चाहिँ आफ्नो परिवारलाई लिएर जान्छ नि त होइन।
Yeah? If John tells me he will take me to Europe, I will just say, hey, you're cute. Yeah, yeah, yeah.
अनि यदि जनले आएर मलाई युरोप लैजान्छु भन्यो भने म उसले ठट्टा गरेको भनेर हाँसो यतिकै छोडिदिन्छु है त्यो कुरालाई।
I will not believe it. Yeah? I will accept the yeah? Yeah? It all depends who gives you the promise.
अनि कसले चाहिँ तपाईँलाई त्यो प्रतिज्ञा दिइरहेको छ भन्ने कुरामा भर पर्दछ।
Yeah? The promise, this promise comes from whom? The Father God, who can keep it, who is trustworthy.
अनि यो प्रतिज्ञा कहाँबाट आएको छ त? हाम्रो पिता परमेश्वर पिताबाट आएको छ। अनि उहाँले आफ्नो प्रतिज्ञा हरेक पुरा गर्नुहुन्छ, किनभने उहाँ भरोसायोग्य परमेश्वर हुनुहुन्छ।
Okay, those who don't trust your husband, he will never take you to Europe. Don't worry, this promise is not your from husband, yeah?
अनि तपाईँ जसलाई तपाईँको श्रीमानले गरेको प्रतिज्ञा पुरा गर्नु भएको छैन, चिन्ता नगर्नुहोस्, तर यो प्रतिज्ञा तपाईँको श्रीमानले गरेको परमेश्वर पिताले गर्नुभएको हो।
Yeah? This is the promise of God who is trustworthy.
अनि यो चाहिँ त्यो परमेश्वरको हो, परमेश्वरको प्रतिज्ञा हो जो भरोसा योग्य हुनुहुन्छ।
By the way, I trust my husband. I will share my testimony when he takes me to Europe, yeah?
अनि मैले यो टेस्टिमनी सेयर गरेन, तर मैले उहाँलाई साँच्ची नै भरोसा गर्दछु है यो कुरामा।
Yeah? Amen. Yeah, thank you. Yeah? So, and this is a great thing. When I think of God, I feel like, wow, he's got all the resources to give what he promised.
अनि म जब
And he's trustworthy.
परमेश्वरलाई सम्झिन्छु अनि म अचम्मित हुन्छु, साँच्चै नै उहाँमा दिने हरेक थोक छ र उहाँ चाहिँ भरोसा योग्य परमेश्वर हुनुहुन्छ है।
This means, therefore,
यसको मतलब हो कि त्यस कारणले है,
claim the promise of God in faith.
त्यसै कारणले उहाँको प्रतिज्ञालाई तपाईँको विश्वासमा भएर दाबी गर्नुहोस्।
In faith. You know, I claim every day for the promise of God, Isaiah 44:4.
अनि तपाईँलाई थाहा छ, मैले यशाया 44:4 म हरेक दिन दाबी गर्ने गर्छु।
I claim it. I claim the promise of God.
अनि मैले हरेक दिन यो परमेश्वरलाई दाबी गर्ने गर्दछु।
Yeah, and I claim the promise of God for my physical needs.
अनि मैले मेरो शरीरको आवश्यकताको लागि मैले कतिवटा प्रतिज्ञाहरू परमेश्वरसँग दाबी गर्ने गर्छु।
You know, I claim for the place that I live. You know, also I claim, you know, God, I believe you, you give me a home I can live.
अनि मैले म बस्ने ठाउँहरू उहाँले छुटाइदिनु हुनेछ भनिकन त्यो कुराहरूलाई पनि उहाँको प्रतिज्ञा म क्लेम गर्ने गर्छु, दाबी गर्ने गर्छु।
I claim. You know the power of declaring, claiming it?
अनि तपाईँलाई थाहा छ घोषणा गर्नुको शक्ति के छ त?
Declare the promise of God over your children, your home, yourself, your work, and our church, of course.
तपाईँले आफ्नो नानीहरूमा होइन, घरमा, काममा अनि अवश्य पनि मण्डलीमा पनि तपाईँले परमेश्वरको वचनलाई दाबी गर्नुहोस्, घोषणा गर्नुहोस्।
Yeah, I just want to finish the sermon by sharing a testimony of this girl.
अनि म तपाईँहरूलाई वचनको अन्तमा एकजना स्त्रीको बारेमा गवाही बताएर खतम गर्नेछु।
You know a disease, sickness called cerebral palsy?
यो चाहिँ मानसिक पक्षघात भनिँदो रहेछ है। यो कुरा तपाईँले सुन्नु भएको छ यो रोग।
Huh? It's a seriously, seriously deformed disease.
अनि योले चाहिँ एकदमै
No connection between here and the body, yeah?
हाम्रो शरीरमा या ब्रेनदेखि लिएर कुनै पनि शरीरको अङ्गमा कनेक्सन हुँदैन।
Yeah.
त्यही कारणले के हुन्छ त, एकदमै नचल्ने भएको हुन्छ शरीरहरू है, एकदमै कुरूप विकृत भएको हुन्छ है उनीहरूले र्यालहरू,
Have you seen people with cerebral palsy? They have their hands like this, saliva dripping, and they cannot often talk properly.
अनि यो रोग लागेकोहरू र्यालहरू चुहिरहेको हुन्छ, त्यो र्याल पनि उनीहरूले सम्हाल्न सक्दैनन् होइन, बोल्नु सकिरहेको हुँदैनन्, हातहरू पनि बाङ्गो टेङ्गो भएको हुन्छ होइन।
Oh, they twisted, right? And they are usually born like that, and die like that, and they're young as a result, die young as a result, yeah?
अनि प्रायः जस्तो यस्तो रोग चाहिँ जन्मदेखि नै हुन्छ प्रायःको। अनि कतिजना चाहिँ त्यही रोगमै भएर छिटै नै उनीहरू मर्दछन् है।
Okay. I think somebody comes to me with a cerebral palsy to pray for healing, it will require a very big faith, yeah?
अनि यदि कसैले चाहिँ म कहाँ आएर cerebral Palsy त्यो पक्षघात, मानसिक पक्षघातको लागि प्रार्थना गर्न आयो भने मलाई एकदमै ठुलो विश्वासको खाँचो हुन्छ है, हेर्नमा त्यस्तो देखिन्छ है।
Very difficult, it looks like. There was one lady called, a lady called Marlene Klippis.
अनि त्यहाँनिर एकजना स्त्री हुनुहुन्छ जो चाहिँ मार्लिन क्लिपिस भन्ने नामद्वारा चिनिनुहुन्छ।
She was born cerebral palsy.
उहाँ चाहिँ मानसिक पक्षघातको रोगसँगै नै जन्मिनु भयो।
Yeah, so she lived like that until she was teens.
अनि उहाँ
And when one day she met Jesus through her friend.
tin उमेरसम्म नै यही रोगमै जिइरहनु भएको थियो। अनि एक दिन आएर उहाँले येशूलाई चिन्नुभयो
Okay, and she accepted Jesus.
अनि उनले येशूलाई ग्रहण गर्नुभयो है।
And it seemed like she was getting better.
अनि उहाँ चाहिँ निको हुँदै गएको महसुस गर्नुभयो है।
Then one day she fell.
अनि एक दिन चाहिँ उहाँ लड्नुभयो।
And it became worse than ever before, a lot worse.
अनि जब लडे पछाडि चाहिँ पहिलाको भन्दा पनि अझ खत्तम भयो उहाँको परिस्थिति।
Before, at least she could say a little bit of words.
अनि पहिला अलिअलि शब्दहरू बोल्नुहुन्थ्यो है,
But after that accident, she cannot even speak. She goes, ah, she speaks like that.
तर त्यो दुर्घटना भए पश्चात चाहिँ उहाँको शब्दहरू पनि ननिस्किने, आवाजहरू मात्रै त्यसरी निस्किने हुन थाल्यो है।
More saliva dripping.
एकदमै त्यो र्यालहरू चुहिरहेको
And more twisted.
अनि एकदमै शरीरहरू बाङ्गिएको।
It was very difficult to know what happened, God.
अनि उहाँ यति साह्रो खराब स्थितिमा पुग्नु भएको थियो है।
It became so serious that they put her into hospital.
उहाँ यति साह्रो गम्भीर हुनुभयो कि उहाँलाई चाहिँ हस्पिटलमै राख्न पर्ने अवस्था आयो।
And she was asking the Lord, Lord, I thought you would heal. I thought I was getting better. She never thought God would heal him, but, at least get be better.
अनि उनले यसरी
Yeah.
प्रभुलाई यसरी सोध्दै थिइन्। उनले कहिले पनि म पूर्ण चङ्गाइ हुन्छु भनेर त सोचेको थिइनन्, तर उनले सोचेको थिइन् चाहिँ म अलिकति निको हुन्छु होला भनेर। अनि प्रभु के भयो त यो, म त निको हुँदै थिएँ त भनेर उनले प्रभुलाई सोध्दै थिइन् है।
And one day she heard the doctor telling her family,
अनि एक दिन चाहिँ उनले डक्टरले चाहिँ उसको परिवारको जनहरूसँग कुरा गरेको सुनिन्।
telling them, your Marlene, the brain is dead.
अनि उनीहरूले डक्टरले चाहिँ यसरी भन्दै थियो, मर्लिनको चाहिँ दिमाग चाहिँ मरिसकेको छ।
Yeah, brain is dead. And when she heard that, she was so scared and wanted to let them, I can hear it, I can hear it, my brain's not dead. She wanted to say, but she could not say it.
अनि जब त्यो सुन्यो होइन, त्यतिखेर उसले चाहिँ बोल्नु चाहे, मैले सुन्दैछु, मैले बुझिरहेको छु, मेरो दिमाग चाहिँ मरेको छैन भनेर भन्न चाहिरहेको थियो, तर आवाज निस्किरहेको थिएन, शब्द निस्किरहेको थिएन।
Because by then she became completely mute, means she cannot even do, ah.
किनभने त्यो समय समयमा हस्पिटल राख्ने समय समयमा के भएछ, उसको आ गर्ने आवाज पनि निस्किँदैन, पूर्ण गुङ्गो भएको थियो है।
But she could hear it, but they didn't know that she could hear it.
अनि उनीहरूलाई थाहा थिएन कि उसले सुन्न सक्छ भन्ने। अनि उसले चाहिँ त्यो कुरा गरिरहेको सुनिरहेको थियो।
And she was so scared because they thought she was dead, brain dead.
अनि ऊ चाहिँ भित्र एकदमै डराएको थियो। उसले सोचेको थियो म मरिसकेँ भन्ने उनीहरूले सोचेको होला, मेरो दिमाग मरिसकेको छ भन्ने उनीहरूले सोचिरहेको छ भनेर ऊ डराइरहेको थियो है।
She wanted to cry, I'm not dead.
अनि म मरेको छैन भनेर चिच्याउन चाहिरहेको थिए, तर त्यो शब्द निस्किन सकेको थिएन।
But it doesn't come out. And at that moment she cried out, God, help me!
अनि त्यतिखेर उनले भने, प्रभु मलाई सहायता गर्नुहोस्, Help me, प्रभु मलाई सहायता गर्नुहोस् भनेर भित्रबाट उनले चिच्याइन् है।
Help me! Inside, she cannot say it. That day, God showed a vision.
अनि त्यो दिन प्रभुले एउटा दर्शन देखाउनु भयो, दर्शन देखाउनु भयो।
Showed a vision. Yeah, she was like that. Okay? She was like that. But that God showed a vision,
अनि प्रभुले एउटा दर्शन देखाउनु भयो।
yeah, of taking her through the stages of her life.
अनि उहाँलाई चाहिँ दर्शनमा चाहिँ उसले उसको स्थिति, उसको जीवनको घडीहरू हुँदै हुँदै गएको
I forgot all the details of the vision.
सबै त्यो दर्शनको सबै डिटेलहरू मलाई थाहा छैन है।
But God showed her this vision that she was healed in that vision.
अनि त्यसरी जाँदै गर्दा, त्यसरी हरेक स्टेज हुँदै जाँदै गर्दाखेरि चाहिँ उनले आफू पूर्ण चङ्गाइ भएको, बोलेको, हिँडेको सबै त्यस्तो देख्दै थिइन् है त्यो दर्शनमा।
She was walking, talking. And the vision finished that says March 29.
अनि त्यो दर्शन तब अन्त भयो। लास्टमा अन्त हुने समयमा मार्च 29 देखेर उनले अन्त भयो है।
Okay, she took that as March 29, I'm getting healed.
अनि उनले के सोचिन् भने मार्च 29मा चाहिँ म पूर्ण निको हुनेछु भनेर उनले लिइन्।
Yeah, she didn't know anything, but March 29, I'm getting healed.
अनि उनलाई केही पनि कुरा थाहा थिएन, तर मार्च 29मा चाहिँ म निको हुन्छु भनेर बुझिन् उसले।
But she doesn't have any idea what day she is in at the moment.
तर उसलाई यो पनि थाहा थिएन कि आजको दिन कुन थियो भनेर।
But slowly she started getting better. She started making sound again.
अनि बिस्तारै बिस्तारै तर उनको सुधार आउँदै गयो, आवाजहरू आ गरेर आवाजहरू निस्किन थाल्यो।
And by the help of the nurses and surrounding patients, she was able to get a date that she was about 60 days before the March 29.
अनि त्यो नर्स, त्यहाँ हुने नर्सहरूको सहायताद्वारा उसले यो जान्न सक्यो कि मार्च 29 हुनको लागि चाहिँ 60 दिन बाँकी रहेछ भन्ने कुरा उनले जान्न सकिन्।
She counted. So she counted from that day. Every day, because they did a bed turnaround, because she couldn't move, so the nurse would turn around certain number of times a day. So she counted that the bed turnaround, and she counted by that how many days each day. 1 day gone, 2 day gone. She counted.
अनि ऊ आफै चल्न नसक्ने भएको कारणले गर्दा नर्सहरूले उसलाई चाहिँ दिनको घरिघरि कतिचोटि उसलाई फर्काउनु पर्थ्यो, हर फर्काइदिनु पर्थ्यो। अनि त्योलाई हिसाब गर्दै उनले चाहिँ एक दिन भयो, दुई दिन भयो भन्दै गन्न थाले।
March 29 finally came.
अनि मार्च 29 को दिन बल्ल आयो है।
And she was excited to find out that March 29 was actually Sunday.
अनि
So she became very excited.
March 29 चाहिँ आइतबार परेको रहेछ भनेर ऊ झनै उत्साहित भइन्।
Sunday, I'm going to church.
म त्यो दिन चाहिँ चर्च जानु पाउने भएँ, मण्डली जानु पाउने भएँ भनेर अझै उत्साहित भइन् है।
But nothing happened that day.
तर त्यो दिन के पनि भएन।
It was coming towards the afternoon.
अनि दिउँसो हुँदै गइरहेको थियो।
Yeah, she was getting desperate.
अनि ऊ चाहिँ एकदमै व्याकुल भइरहेकी थिइन् है, एकदमै व्याकुल भइरहेकी थिइन्।
She was getting desperate. She wanted to, she just knew she has to go to church.
अनि उसले यो सोचिरहेको, म मण्डली जानुपर्छ, मण्डली जानुपर्छ भनिरहेकी थिइन्, तर उसलाई लैजाने कोही पनि थिएन।
But there's nobody to take her to church. So she calls the nurse, ah!
अनि उसले नर्सलाई भनिरहेको थिइन्, आ गर्दै आवाज मात्र निकालिरहेकी थिइन्।
So nurse understands a bit.
अनि नर्सले अलिअलि बुझ्दथिन् है, बुझिन्।
So she was telling the nurse to bring the yellow page. You know, yellow page is a phone book.
अनि उसले चाहिँ यहाँ फोन बुक हुन्छ, येलो कलरको किताब हुन्छ, अनि येलो कलरको किताब ल्याउनु भनेर भनिरहेको नर्सले अलिअलि बुझिन् है।
And she asked the nurse, so nurse understood church number.
अनि उसले अलिअलि बोलेको चाहिँ नर्सले बुझिन्, अनि चर्चको नम्बर खोजिदेऊ भनेको रहेछ भनेर उसले बुझिन्।
Okay? And then nurse goes, picks any church, this one.
अनि नर्सले चाहिँ ए जुन भए पनि यो चर्च भनेर यसरी छानिदिइन् है।
And then she goes, go, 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 call, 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 yeah?
अनि कल गरिदिनु भनेर भनिरहेको थिइन् है।
So nurse calls. This nurse, yeah, not very friendly.
अनि नर्सले phone गरे।
She just calls, okay, come to this hospital and pick her and take her to church.
अनि उसले चाहिँ त्यति साह्रो नम्र थिएन त्यो नर्स। अनि उसले के भन्यो भन्दा, यो हस्पिटलमा आउनु अनि यो व्यक्तिलाई लिएर जानु भनेर फोन राखिदिएन है।
So basically she was saying, this patient of mine wants you to come and take her to church. But she didn't give a detail of which hospital. She just gave the bed number.
अनि उसले चाहिँ के भन्न चाहेको थिएन भने यो हाम्रो पेसेन्टले चाहिँ चर्च जान चाहेको छ, आएर यो पेसेन्टलाई लिएर जानु छ भने, तर कुन हस्पिटल भनेर नभनेर बेड नम्बर मात्रै भनेर राखिदिएन है।
This person who received the call,
अनि जुन व्यक्तिले चाहिँ यो फोन उठाएको थियो पल्लो साइडमा,
yeah, wanted to come but didn't know which hospital.
आउन चाहे तर कुन हस्पिटलमा हो भनेर जानकारी भएन।
But after trying several hospitals, he finally reached this hospital and found her.
अनि यसरी खोज्दै खोज्दै जाँदा अन्तिममा आएर यो हस्पिटल रहेछ। अनि त्यहाँ हस्पिटलमा आएर त्यो बहिनीलाई भेट।
Long story cut short, she was finally brought to this church in the evening service.
अनि बल्ल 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 उनलाई चाहिँ लगेर बेलुकीको सर्भिसमा चर्चमा लगियो।
But this church never had a healing in their church ever in their history.
अनि उनी यो मण्डलीमा चाहिँ कहिले पनि उनीहरू भएको थिएन।
So when the pastor saw this girl like that, he felt, I don't, he said, this is what he said, "I don't know how to pray for you."
अनि जब पास्टरले चाहिँ यो बहिनीलाई यस्तो शरीर देख्दाखेरि चाहिँ मैले तिमीलाई कसरी प्रार्थना गर्नु म जान्दिनँ भनेर भनिन् है।
But for her, didn't matter. He said, it's not, she knew in her heart, it's God who's going to heal me.
अनि उसलाई चाहिँ त्यो कुराले कुनै पनि असर गरेन, किनभने उसले भनिरहेको थिए, उसलाई थाहा थियो कि परमेश्वरले उसलाई चाहिँ निको गर्नेछ, निको गर्नुहुनेछ।
Just pray for me.
र उनले चाहिँ सिर्फ भन्दै थिए मेरो लागि प्रार्थना गर मात्रै भन्दै थिइन् है।
The pastor humbly prayed, "I don't know how to pray for you, but in the name of Jesus, be healed."
अनि पास्टरले आएर मलाई थाहा छैन तिम्रो लागि कसरी प्रार्थना गर्नु, तर पनि येशूको नाउँमा तिमी चङ्गाई हो भनेर प्रार्थना गर्नुभयो।
And people, the pastor praying, and the people started lifting her up from the wheelchair.
अनि यसरी प्रार्थना गर्दाखेरि चाहिँ अरू व्यक्तिहरूले चाहिँ उनलाई चाहिँ उनको व्हिलचेयरबाट यसरी उठाउन थाले।
And all of a sudden, she started feeling strength coming in her legs.
अनि अचानक उनले चाहिँ आफ्नो खुट्टाहरूमा चाहिँ ताकत आएको महसुस हुन थाले है।
She could step. 1, 2, 3.
उनी यसरी पाइलो छार्न थालिन्, 1, 2, 3 गर्दै पाइलो चाल्न थालिन्।
She started walking.
अनि यसरी हिँड्न थालिन् उनी।
And all of a sudden, she started having the blurry eyes. Blurry eyes.
अनि अचानकै उनका आँखा धिलमिल धिलमिल भएर आए।
And she testifies, she threw her glasses off like this.
अनि धिलमिल धिलमिल भएर आयो आँखा। अनि उसले चाहिँ आफ्नो आँखाको चस्मा पनि निकालेर फ्यालिदिएन है।
She was restored in eyesight.
अनि उसको आँखा पनि एकदमै निको भएको थियो, उसले देख्न सक्ने भएको थियो।
You want to see her picture where she is now?
अनि उहाँ
Can we see the next picture? This is how she looks. Praise God, yeah?
अनि अहिले चाहिँ उनी यति छन् है।
She's completely healed. Not only sees, yeah, not only walks, but she can talk so fluently, so powerfully. She's an evangelist now.
अनि उहाँ अहिले यस्तो हुनुहुन्छ। अनि उहाँले देख्नु मात्रै हुँदैन, बोल्नु मात्रै हुँदैन, हिँड्नु मात्रै हुँदैन, तर उहाँ एकदम शक्तिशाली रूपमा बोल्न पनि हुन्छ।
This is what she testified. Through those days, she claimed, God will heal me. God will heal me. God will heal me. She never doubted on March 29th that she will be healed.
अनि त्यो 60 दिन हरेक दिन उनले चाहिँ प्रभुले मलाई चङ्गाई गर्नुहुन्छ, प्रभुले मलाई चङ्गाई गर्नुहुन्छ भनिकन दाबी गरिराखिन्। अनि उनले कहिले पनि यो कुरामा मार्च 29मा मलाई शङ्कै भएन, उनलाई मार्च 29मा मलाई प्रभुले चङ्गाई गर्नुहुन्छ भनेर उनले दाबी गरिरहे।
Do not doubt God.
त्यही भएर कहिले पनि प्रभुमा तपाईँले शङ्का नगर्नुहोस्।
Claim the promise of God in your life.
परमेश्वरको प्रतिज्ञा तपाईँको जीवनमा दाबी गर्नुहोस्, दाबी गर्नुहोस्।
Claim. Claim. He is a good Father and He's a trustworthy Father who can keep His promise.
उहाँ असल पिता हुनुहुन्छ, उहाँ असल पिता हुनुहुन्छ, उहाँ भरोसा योग्य पिता हुनुहुन्छ जसले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ।
Amen. Amen. Come on, let us all stand.
आमेन।
He's going to keep His promise. He's a trustworthy God.
उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ किनभने उहाँ भरोसा योग्य हुनुहुन्छ।
Let us claim. We're going to do claiming.
आउनुहोस्, हामीले दाबी गर्नेछौँ यसरी प्रतिज्ञालाई येशूको नाउँमा।
In Jesus' name. Yeah? In Jesus' name. Today, I know we normally finish with the praise song.